नमस्कार अनि स्वागत छ प्रतिभा हेण्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ। आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो मास्कको डिजाइन लिएर आएको छु। यो डिजाइन लिएर आएको छु। यो डिजाइन कसरी बनाउने भनेर तपाई चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यो केटीहरूको लागि चाहिँ राम्रो देखिन्छ यो मास्क चाहिँ, यो डिजाइन। यो एक साइडमा हामीले बनाएर फेरि दुईवटालाई नै जोडेको हो यो यसरी। एकदमै कम समयमा बनाउन सकिन्छ यो मास्क। आजको डिजाइनको लागि यो धागो र यो क्रुस लिएको छु। सुरुमा 10 सिक्री लिने, 1 2 3 4 5 6 7 8 9 10। अनि हामीले एउटा घर छोडेर दोस्रो घरबाट यसरी सिङ्गल धागोले यस्तो बनाउँदै जाने। 9वटा हुन्छ यस्तो भयो। फेरि एक सिक्री लिएर फर्काउने, एक सिक्री ल्याइसकेको छौँ, 2 3। अनि हामीले यसमा यसरी 2 भयो, 3 4, चारवटा भइसक्यो। ध्यान दिएर हेर्नुहोला। अब हामीले योमा एउटा यो घर छोड्छौँ। यो घर छोडेर योमा चाहिँ हामीले अङ्गुर बनाउँछौँ यसरी 1 2 3, एकै पटक लिने यसरी, यसलाई छोडिदिने, फेरि एक सिक्री लिने, फेरि फेरि त्यही नै बनाउने अङ्गुर 3 पटक गराएर 1 भयो, 2 3। फेरि हामीले एउटा घर छोड्छौँ, यहाँ छोड्छौँ, यहाँ लिएर 1, यो चारवटा जसरी बनाएको छ त्यही नै चारवटा बनाउँछौँ। यहाँ चारवटा भइसक्यो यो। यता पनि चारवटा, हामीले बीचमा यो अङ्गुर बनायो र यता पनि चारवटा। फेरि यसलाई फर्काउनु, फेरि 3 सिक्री लिनु, 2 3 भयो। यसमा हामीले योलाई चाहिँ चारवटा नै बुन्दै जाने हो। यो दुईटाको ठाउँमा हामीले तीनवटा अङ्गुर बनाउने। अब चाहिँ 1 2 3, एक सिक्री लिनु, फेरि अर्को बनाउने, 1 2 3। फेरि हामीले दुईटा भएको छ, फेरि एउटा बनाउने, थप्ने योमा 1 2 3। अब चाहिँ योमा हामीले चारवटा नै बुन्दै जाने। पनि भयो। फेरि फर्काउनु, 3 सिक्री लिएर अगाडि जसरी गराएको थियो त्यस्तो नै बनाउँदै जाने हो। अब योमा हामीले योमा दुईवटा र योमा दुईवटा बनाउँछौँ। 1 2 3, एक सिक्री लिनु, फेरि 1 2 3, फेरि एक सिक्री लिनु योमा, फेरि योमा लगेर हाम्रो दुईवटा भयो योमा। अब फेरि योमा पनि हामीले दुईवटा बनाउने, 2 3, फेरि एक सिक्री। अब फेरि हामीले यसलाई चारवटा बनाउने, चारवटा भयो। फेरि यसलाई फर्काइदिनु, 1 2 3, फेरि चारवटा बुन्ने योमा। योमा हामीले दुईवटा नै बनाउँछौँ, योमा दुईवटा छ, दुईवटा नै बनाउँछौँ। 1 2 3, फेरि एक सिक्री लिएर 1 2 3। अब योमा ध्यान दिनु होला, योमा चाहिँ हामीले 3 घर बनाउँछौँ, 1 घर, 2 3। अब फेरि योमा हामीले ए नै बनाउँछौँ र यो 4 घर बुन्छौँ। अगाडि बुनेको जस्तै नै हो यो। हाम्रो यहाँनिर मात्र अलिकति डिजाइन बन्छ, अरू सेम नै हो। योमा चाहिँ हामीले अघि 3 घर थियो, अब यसमा 5 घर बनाउँछौँ, बढाइदिने योमा 1 2 3 4 5, अरू सेम हो। यो पुरै गराएर म यहाँसम्म बनाएर देखाउँछु। अब योमा हाम्रो अघि 3 5 अब 7 हुन्छ, एक घर बढेको छ, योमा पनि बढाइदिने फेरि। अब यो अङ्गुर बनाउने हामीले यहाँसम्म बनायो। योमा अघि हामीले योमा साइड साइडमा मात्र घर बढाएको छ भने यो लाइनमा चाहिँ हामीले बीचमा पनि बढाउँछौँ। म बनाएर देखाउँछु।
साइडमा पनि बढाउने र बीचमा पनि फेरि बढाउने। हाम्रो 3 5 7 भएको छ, योमा चाहिँ 10 वटा हुन्छ हाम्रो। 2 भयो, 3 4 5, फेरि यहाँ बढाउँछौँ, योमा 6 7 8 9 10। यो लाइनमा हाम्रो 10 वटा भयो। सुरुमा हाम्रो 3 थियो, 5 भयो, 7 भयो, 10 भयो। फेरि हामीले अर्को लाइनमा पनि यहाँ पनि बढाउँछौँ, यहाँ पनि बढाउँछौँ र बीचमा पनि बढाउँछौँ। यहाँसम्म भयो। फेरि हामी यो लाइनमा आइसकेछौँ, यहाँनिर आयो। अब योमा फेरि अघि पनि हामीले बीचमा बढाएको थियो, योमा पनि फेरि बीचमा पनि बढाउने, साइड साइडमा पनि बढाउने र बीचमा पनि बढाउने। दुई एउटा बढ्यो यहाँ, फेरि बीचमा बढाउँछौँ हामी, फेरि यहाँ पनि बढाएँ मैले। हामीले योमा 3वटा बनायो, योमा 5वटा, दुई दुईवटा यता साइडमा बनाएको छ भने योमा पनि सेम गरायो। फेरि योमा चाहिँ हामीले यहाँ एउटा बढायो, यहाँ एउटा बढाएको छ, फेरि योमा बढाएको छ। त्यसै गरेर योमा पनि यहाँ बढाएको छ, फेरि यहाँ पनि बढायो र फेरि यहाँ पनि। हामीले अर्को लाइनमा फेरि यहाँ बढाउँछौँ, यहाँ दुईवटा बढाउँछौँ बीचमा फेरि, अनि फेरि साइडमा पनि यता पनि बढाउँछौँ। अघिसम्म हामीले योमा 4वटा बनाइराखेको थियौँ भने अब चाहिँ हामीले 7वटा बनाउनु पर्ने हुन्छ। यहाँनिर एउटा भयो, 2, योमा फेरि लिने 3 4, योमा फेरि एकपटक 5 6 7। अघिसम्म हामीले 4वटा मात्र बनाएको थियो, यो हाम्रो अन्तिम हो। यो फेरि अङ्गुर गराउने, यो भयो। अब हामीले फेरि योमा साइडमा बढाउने, हाम्रो यो लास्ट हो। अघिसम्म हामीले बीचमा एउटा मात्र बढाएको थियो यहाँनिर, अब योमा चाहिँ दुईवटा बढाउने यो लाइनमा छ, यता पनि यता पनि बढाउने र बीचमा पनि दुईवटालाई, एक यहाँ बढ्यो एउटा, एउटा यहाँ बढेको छ, यहाँ बढाउने फेरि। अब फेरि हामी यहाँ अन्तिममा बढाउँछौँ। हाम्रो यो लाइनमा चाहिँ 4वटा बढेको छ। अघिसम्म सुरुमा चाहिँ हाम्रो दुई दुईवटा बढेको थियो भने फेरि अघि बीचमा 3वटा र अहिले चाहिँ 4वटा बढेको छ। योमा 3वटा लिएर 2 भयो, 3, यसलाई अङ्गुर बनाइदिने, फेरि लिएर 2 3। अब योमा फेरि हामीले योमा 7वटा बनाएको छ, तर योमा चाहिँ हामीले 4वटा मात्र बनाउँछौँ। यहाँनिर 2 3 4 भयो हाम्रो यो। अब यसलाई यो पनि बनाइसकेको छु मैले। यो दुईवटा साइडलाई चाहिँ हामीले जोडिदिने, यसरी लिएर यसलाई हाम्रो यो पछाडिकोमा लगाउने अनि यसलाई चाहिँ अगाडिको यसरी फेरि योमा लाने र यसलाई फेरि अगाडिको, सरी यसरी लाँदै यसलाई चाहिँ जोडिदिनु। यो यसको पछाडिको यसको अगाडि यसरी जोडिदिनु। यो पुरैलाई जोड्दै जाने। यो जोड्नेको पनि हामी अन्तिममा आइसकेका छौँ। यसरी हाम्रो सक्यो जोडेर यसलाई पनि जोडिदिन्छु। यसलाई चाहिँ काट्दिनु। हाम्रो यो डिजाइनको मास्क पनि तयार भयो। अब योमा चाहिँ सिक्री राखेर म यहाँनिर डोरी बनाउँछु। अब यसमा मैले योमा जोडिसकेको छु धागो, अनि यसमा अब 40 सिक्री लिने। 1 2 3 4 5 38 39 40। अब यसलाई चाहिँ हामीले योमा लगेर जोडिदिने यसरी, फेरि डबल गरेर जोड्दैन, यसलाई यहाँ काट्दिन। हाम्रो एक साइडको भयो। अब अर्को साइडमा पनि यसै गरेर यो बनाउने। योमा म बनाएर जोडेर हजुरहरूलाई देखाउँछु फेरि। यो सकिएको छ। यो यता हामीले 40 सिक्री ल्याएको थियो, यता पनि 40 सिक्री लिएर बनाइसक्यो। आजको यो डिजाइन कस्तो लाग्यो प्लिज लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनु होला। त्यसैगरी प्रतिभा हेण्डमेड क्रियशन पनि हेर्दै गर्नुहोला। Thank you.